हेलो, नमस्ते, स्वागत छ तपाईलाई। आज म जेएफटी बेसिक अथवा जापानिज फाउन्डेसन टेस्ट फर जापानिज का लागि कसरी आवेदन भौेचर पर्चेस गर्ने भन्ने बारेमा म तपाईलाई जानकारी गराउन गएको छु। सबैभन्दा पहिला तपाईले जेएफटी प्रोमेट्रिक गरेर सर्च गर्नुहोस्। यहाँ तपाईले एउटा वेबसाइट देख्न सक्नुहुन्छ, जेएफटी बेसिक भन्ने छ र यसमा गइसकेपछि तपाईले आठवटा देशहरू देख्न सक्नुहुन्छ। तपाई नेपालमा हुनुहुन्छ, त्यही भएर तपाईले नेपालमा क्लिक गर्नुपर्छ। यो मोबाइलमा पनि तपाईले गर्न सक्नुहुन्छ। र यसपछि तपाईले तल स्क्रोल गरेर तल about voucher purchase in Nepal भन्ने छ, यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यसमा एउटा प्रेजेन्टेसन स्लाइड पावर पोइन्ट दिएको छ। यसमा यो परीक्षाको बारेमा र आवेदन कसरी दिने भौचरको लागि भन्ने बारेमा दिएको छ। यो तपाईले नेक्स्ट की थिचेर अथवा स्क्रोल गरेर पनि यो स्लाइड हेर्न सक्नुहुन्छ। यसमा परीक्षाको समय तालिका यसमा दिएको छ। यो कसरी कति बेला भौचर आवेदन दिने, कतिखेर खुल्छ भन्ने जानकारी दिएको छ भने तल कसरी भर्ने, इमेल ठेगाना, प्रोमेट्रिक आइडी कसरी भर्ने भन्ने बारेमा यहाँ जानकारी दिएको छ यो स्लाइडमा। र त्यसपछि तल अर्को स्लाइड छ, यहाँ भौचर आवेदन समय र यसमा लिङ्क दिएको छ फर्म कसरी भर्ने भन्ने बारेमा। यहाँ चारवटा फर्म फरक फरक समयमा खुल्छ, 9 बजे, 10 बजे, 11 बजे र 12 बजे। र तपाईले कुनमा भर्न सक्नुहुन्छ, बेसिकमा हो कि तपाईले नर्सिङमा अथवा कृषिमा अथवा खाद्य फुड सर्भिस केमा तपाईले एप्लाई गर्न चाहनुभएको छ त्यसको लिङ्क यता राइट साइडमा दिएको छ। प्रत्येक फर्म फरक फरक छ र यसमा तपाईले क्लिक गरेर जानुपर्ने हुन्छ। र यो चाहिँ ठ्याक्कै त्यो फर्म खुल्ने समयमा मात्रै यो फर्म चाहिँ खुल्छ, यति बेला खुल्दैन। र तपाईलाई जानकारीको लागि मैले एउटा नमुना फर्म बनाएको छु, यो चाहिँ बेसिकको लागि बनाएको छु। र यसमा फर्म तपाईले भर्नुपर्ने हुन्छ। तपाईले आफ्नो नाम, पहिलो नाम, बिचको नाम बहादुर, कुमार, माया के के भन्ने छ भने त्यो तपाईले राख्नुपर्ने हुन्छ। मेरो नभएकोले यो खाली छ र तपाईले लास्टको नाम थर लेख्नुपर्ने हुन्छ। त्यसपछि इमेल एड्रेस, यो तपाईले प्रोमेट्रिक आइडी बनाउँदाखेरि जे राख्नुभएको छ त्यही नै राख्नुपर्छ। तपाईले प्रोमेट्रिक आइडी यो फरक परेमा यो आवेदन रद्द हुनेछ। र तपाईले यो यहाँ विभिन्न शर्तहरू छ, यो शर्तहरूमा पनि तपाईले क्लिक गर्नुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ। यो शर्तहरूमा तपाईले एग्री गरेर मात्रै तपाईले फर्म सबमिट गर्न सक्नुहुन्छ। तपाईको विवरणहरू सही छ, सही हुनु पर्यो र तपाईको विवरणहरू चाहिँ जुन भुक्तान लिने जुन एजेन्सीहरू छ उनीहरूसँग तपाईको व्यक्तिगत विवरण, तपाईको इन्फर्मेसनहरू सेयर हुन्छ भनेर यसमा तपाईले शर्तहरू राखिएको छ। यसमा तपाईले एग्री गरेर सबमिट गर्नुपर्ने हुन्छ। यो एउटा मैले यो प्र्याक्टिसको लागि बनाएको फर्म हो। यो तपाईलाई मैले तल भिडियोको डिस्क्रिप्सन लिङ्कमा राखेको छु र त्यहाँबाट तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यो चारैवटा फर्महरू म फरक फरक यो लिङ्कहरू पनि तल राख्नेछु, त्यहाँबाट तपाईले सजिलैसँग भर्न सक्नुहुन्छ। जुन फर्म खोल्ने समयमा 9 बजे, 10 बजे, 11 बजे र 12 बजे। भिडियो हेर्नुभएकोमा धन्यवाद छ।